यहाँबाट चाहिँ बिमला तामाङ गएको भन्ने कुरा छ। हामीले स्पष्ट यो जानकारी गराउन चाहन्छौँ। यो बाटो त छ, खुल्ला त छ, तर यहाँबाट पछाडिपट्टि मात्रै जाने बाटो छ। जेल चलान त गरियो, तर सजाय कतिसम्मको भन्ने कुरा अहिलेसम्म टुङ्गिएको अवस्था छैन।
अनि थिएन त्यो केटी मान्छे चाहिँ साह्रै सोझो थियो, सज्जन थियो, काम गर्न पनि वैशाखदेखि आएको हो त्यो मान्छे। म त बोल्दा पनि कोहीसँग बोल्दैन थियो।
जान्छ। कुनै पनि कार्यालयको ढोका बन्द गरेर मात्रै अफिस बन्द गर्छ, तर बाहिरपट्टिको ढोका खुल्ला भयो, खुल्ला छ, अनि त्यसबाट चढेर गएर तिम्रो बुवाले त्यहीँबाट झुन्डेर मरेको भन्ने यस्ता वाहियात कुरा कसैले गर्छ भने मैले डिएसपी साहबलाई भने, डिएसपी साहब यस्तो कुरा गर्ने हो भने सिंहबहादुर तामाङले तपाईँको नाममा दिन्छु फेरि उजुरी, सर्वोच्चमा मेरो नाम तपाईँको नाममा मैले मुद्दा दिन्छु, यस्तो कुरा नगर्नुहोस् भनेर मैले त्यहाँ उहाँहरूलाई यहाँको हाकिमहरूले भनेको छु।
अनि थिएन त्यो केटी मान्छे चाहिँ साह्रै सोझो थियो, सज्जन थियो, काम गर्न पनि वैशाखदेखि आएको हो त्यो मान्छे। म त बोल्दा पनि कोहीसँग बोल्दैन थियो। एक दिन बेलुका 7:30 बजे छोरा लिएर आयो, बहिनी आज त अब आजभोलि दिन त लामो दिन उज्यालै हुन्छ नि त।
हजुर।
अनि बहिनी आज त कति छिटो हिँड्नुभएछ तपाईँ त भन्यो। छिटो भएर आन्टी भन्यो, छिटो त भयो नि उज्यालो छ, त्यही भएर छिटै बन्द भएछ भनेर भने के मैले त्यो बहिनीलाई, त्यति हो भनेको।
हजुर।
उसले मलाई साँचो लग्यो भन्ने कुरा छ नि, जुन साँचो यहीँ हस्पिटलमै छ।
कहाँ थियो त्यो पनि थाहा भएन मलाई, तर म्यामले दिनुभएको त्यो मोटी म्याम अहिले म कुरा गरेँ नि जोसँग, उहाँसँग थियो चाबी थियो या के गर्नुभयो उहाँले चाहिँ मलाई दिनुभयो।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईहरु हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, 27 वर्षीय बिमला तामाङको जसरी रहस्यमय हत्या भएको छ, अहिलेसम्म अपराधीहरूलाई जेल चलान त गरियो, तर सजाय कतिसम्मको भन्ने कुरा अहिलेसम्म टुङ्गिएको अवस्था छैन। यहाँ सम्पूर्ण दर्शकहरूलाई यो जानकारी गराउन चाहन्छु, जसरी डीएसपी साहबले भन्नुभएको थियो कि पछाडिको बाटोबाट माथि छतबाट चढेर भित्र गएर आत्महत्या गरिएको भन्ने कुरा जसरी भन्नुभएको छ, यो कुरालाई पनि हामी स्पष्ट गराउन चाहन्छौँ। स्थलगत रिपोर्टिङमा पूर्ण फेरि तपाईहरुलाई यहाँको दृश्य याद गराउन चाहन्छौँ, देखाउन चाहन्छौँ। दर्शकबिन, हामीले भन्नुभन्दा पनि जसरी बिमलाका आफन्त गाउँलेले भन्नुभएको छ, तपाईँ स्पष्ट सुन्न सक्नुहुन्छ डीएसपी साहबले के भन्नुभएको थियो भनेर।
जान्छ। कुनै पनि कार्यालयको ढोका बन्द गरेर मात्रै अफिस बन्द गर्छ, तर बाहिरपट्टिको ढोका खुल्ला भयो, खुल्ला छ, अनि त्यसबाट चढेर गएर तिम्रो बुवाले त्यहीँबाट झुन्डेर मरेको भन्ने यस्ता वाहियात कुरा कसैले गर्छ भने मैले डिएसपी साहबलाई भने, डिएसपी साहब यस्तो कुरा गर्ने हो भने सिंहबहादुर तामाङले तपाईँको नाममा दिन्छु फेरि उजुरी, सर्वोच्चमा मेरो नाम तपाईँको नाममा मैले मुद्दा दिन्छु, यस्तो कुरा नगर्नुहोस् भनेर मैले त्यहाँ उहाँहरूलाई यहाँको हाकिमहरूले भनेको छु।
त्यही दिन बेलुका 9:30 बजे यहाँ सबैले बत्ती निभाइसकेको थिएँ, म गरिब भएर भर्याङमा बसेको थिएँ। त्यो केटा मान्छे रहेछ, अब के थाहा मलाई, त्यो गार्डले चाहिँ अर्को गार्डलाई चाहिँ जिम्मा लाउनु लायो भन्ठानी मैले साँचो के कोठाहरू देखाएर उनीहरूको त्यसो गरेर यहाँ यसो गर्नुपर्छ, ताजो लाउनुपर्छ, यसो गर्नुपर्छ भनेर देखाउँथ्यो।
हजुर।
त्यही भएर देखाउँछ होला भनेर देखाउनु ला होला भन्ठानी त्यो मान्छे हराएर त मलाई मतलबै भएन, थाहा नै भएन नि।
ओ,
उसले देखाउन चाहिँ यता यता कोठा देखाएको थियो,
त्यही चाहिँ देखाएन त।
त्यो चाहिँ देखाएन छ। भोलिपल्ट बिहान पनि 8:30 बजे म तल आउँदाखेरि मैले त मोटरसाइकल एक्सिडेन्ट भयो भनेर आएको, त्यो त्यसरी मान्छे मऱ्यो भन्ने थिएन मलाई त।
हजुर। हजुर।
अनि थिएन त्यो केटी मान्छे चाहिँ साह्रै सोझो थियो, सज्जन थियो, काम गर्न पनि वैशाखदेखि आएको हो त्यो मान्छे। म त बोल्दा पनि कोहीसँग बोल्दैन थियो। एक दिन बेलुका 7:30 बजे छोरा लिएर आयो, बहिनी आज त अब आजभोलि दिन त लामो दिन उज्यालै हुन्छ नि त।
हजुर।
अनि बहिनी आज त कति छिटो हिँड्नुभएछ तपाईँ त भन्यो। छिटो भएर आन्टी भन्यो, छिटो त भयो नि उज्यालो छ, त्यही भएर छिटै बन्द भएछ भनेर भने के मैले त्यो बहिनीलाई, त्यति हो भनेको।
हजुर। यो जस्तो हजुर त्यहाँ घुमिँदाखेरि मानौँ न या केही त्यस्तो अब झगडा सगडा त्यस्तो आवाज हजुरको घरबाट त लगभग सबै सुनिने खालको रहेछ।
सबै देख्छ।
अह, त्यस्तो झुन्डिँदाखेरि झगडा हुने, ए लाथालिङ्ग हुने, त्यो कहाँ टोयलेट नेरी हजुरहरू गइसेन।
म गएँ, त्यही त हजुरको डिस्टान्स र
त्यहाँ गएर म त झुन्डेर मरेको मान्छे अहिलेसम्म हेरेको पनि छैन, मैले त यो फोटोमा हेरेको मात्र हो।
हजुर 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 ठ्याक्क कस्तो छ भने त्यो भाग र हजुरको घरको चाहिँ छेउमै रहेछ कि।
अह, त्यहाँ हो हो,
अनि त्यो हेर्दाखेरि त जस्तो
हाम्रो घर होइन, अरूको घर हो त्यो मासलापट्टिको।
ए त्यो छेउको
हाम्रो घर त उयो पहेँलो उयो,
ए ए योपापट्टि हजुर
त्यो चाहिँ हाम्रो घर होइन। त्यो घर भनेको त उतापट्टि दाईहरूको घर नेरीको छेउमा रहेछ। म हेर्न चाहिँ म गइनँ। मान्छे चाहिँ अति भित्र तालचा लगाएको छ भनेपछि त्यो मान्छे आफै मरेको होइन, आफू मर्ने खालको मान्छे त्यो छैन।
त्यहाँ जे होस् त्यो अलिकति हो छैन, त्यही त
जसले जे भने अहिले पैसा ओछ्याएर पैसा लगानी गरेर मान्छेको ज्यान त्यसरी आज उसलाई पर्यो भोलि हामीलाई पर्छ, जसलाई पनि पर्न सक्छ।
पर्छ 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 पर्छ।
बिचरा बच्चा त्यो अब बुढोले त भोलि जुन केटी ल्याउँ भने नि पाउँछ, छोराले आमा कहिले पाउँछ, आमाले छोरा कहिले पाउँछ।
हजुर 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 एकदम एकदम। यो भनेपछि त्यही त यो यथार्थ
हामीलाई चित्त दुखाइ त त्यहाँ पो छ त बिचरा कस्तो होला, एउटा औँलो काट्न त दुख्छ भने त्यो झुन्डेर कहाँ मर्छ?
मर्छ हो। त्यस्तो सानो माया लाग्दो छोरा छ, त्यस्तो परिवारमा 6 वर्ष।
त्यो त होइन। 5 वर्षको 5 6 मात्र लाग्यो अरे त्यो बच्चा। मैले आफ्नो आँखाले देखाएको छु। अब हाम्रो त नजिकै पर्छ क्या, त्यो क्यान्टिन त नजिक पर्छ नि हाम्रो, त्यो क्यान्टिन नजिक पर्छ।
हजुर हो हजुर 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 एकदम।
तर खै यो काम गर्ने अब बोल्नु भएन, त्यो काम गर्ने मान्छेले चाहिँ एकजना पनि नटिकाउनु नै हो। त्यो ऊभन्दा पछाडि आएको मान्छे सबै काम गर्दै छोड्दै जान्छ।
ए
त्यो तीर्थ श्रेष्ठ भन्छ नि, ऊ चाहिँ खालि त्यो उत्तमहरूको काम मात्र गरेर बस्छ।
हजुर हजुर अँ
ऊ चाहिँ त्यो समताको कुचो लाउने पुस्ने सबै बिचरा बोल्दै बोल्दैन त्यो मान्छे,
अँ अँ त्यति सोझी।
त्यति सोझी छ।
त्यस्तो मान्छे त अब त्यसरी भयो भन्ने त असम्भवै भयो।
हजुर।
हजुर।
दर्शकबिन, उहाँले भनेको कुरा तपाईले स्पष्ट सुनिसक्नुभयो। अब तपाईहरूलाई हामी स्थलगत रिपोर्टिङ देखाउन चाहन्छौँ। पूर्ण जुन हत्या भएको थियो बिमला तामाङको, त्यहाँको दृश्य, समता हस्पिटलको पूर्ण दृश्य पनि तपाईहरूलाई स्पष्ट देखाउन चाहन्छौँ। दर्शकबिन, तपाईँ हेरिसक्नुभयो जसरी टोयलेटको बाटो पछाडिको दैलो खुल्ला हुन्छ र यहाँबाट चाहिँ बिमला तामाङ गएको भन्ने कुरा छ। हामीले स्पष्ट यो जानकारी गराउन चाहन्छौँ। यो बाटो त छ, खुल्ला त छ, तर यहाँबाट पछाडिपट्टि मात्रै जाने बाटो छ, जहाँ बिमला तामाङ झुन्डिएको शव हामीले स्पष्ट तपाईँहरूलाई देखाएका थियौँ। त्यो ठाउँमा यो बाटो कुनै पनि हालतमा पुग्दैन। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छौँ। साथसाथै स्पष्ट यो हुन्छ, बिमला तामाङको कुनै पनि आत्महत्या नभएर स्पष्ट हत्या गरिएको छ। यहाँहरूलाई यो स्पष्ट गराउन चाहन्छु। साथसाथै तपाईँहरूलाई 18 नम्बरको रुम हामी देखाउन चाहन्छौँ। यति धेरै यहाँभित्र बेडहरू छन्। यो बेड रहस्यमय बन्द गरेर राख्नु, यो रुमलाई स्पष्ट बन्द गरेर राख्नु, यसको अर्थ के हो त? तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ। बिमला तामाङको हत्या कि आत्महत्या भन्ने विषयलाई लिएर तपाईँ सबैजना एकदमै दुखित हुनुहुन्छ र धेरै दर्शकहरूको भनाइ यही नै रहेको छ, यो हत्या नै हो। हामीले पनि स्पष्ट यहाँको यो स्थलगत रिपोर्टिङ तपाईँहरूलाई देखाउन चाहन्छौँ र पूर्ण फेरि तपाईँहरूलाई यो देखाउन चाहन्छौँ, जुन ठाउँमा तपाईँ हेर्न सक्नुहुन्छ बाँसको डन्डा, यसैमा बिमला तामाङ झुन्डिएको अवस्थामा तपाईँहरूलाई हामीले स्थलगत रिपोर्टिङबाट देखाएका थियौँ। जसरी बिमला तामाङ यहाँ झुन्डिएकी थिइन्, यहाँ कुनै पनि ठाउँबाट यो ठाउँमा आउने बाटो नै छैन र बाहिर 18 नम्बरको रुमभित्रबाट आउने बाटो मात्रै छ। साथै 18 नम्बरको रुम स्पष्टसँग बन्द गरिएको थियो। जब बिमलाका श्रीमान, बिमलाका दाजु, साथसाथै यसै समता हस्पिटलका सिक्युरिटी गार्डले सँगै दैलो खोल्दाखेरि बिमला तामाङ भित्र कसरी झुन्डिएकी थिइन्? बन्द कोठाभित्र झुन्डिएको अवस्थामा भेटिनु, साथसाथै उनका श्रीमान र आफन्तले बारम्बार चाबी माग्दा यसको चाबी छैन भन्नु, साथै जसको नाम पर्चासहित बिमलाको शरीरमा भेटिएको थियो उहाँले नै फेरि पूर्ण यति ठुलो झुट बोल्नु, चाबी त काउन्टरमै थियो भन्नु।
उसले मलाई साँचो लग्यो भन्ने कुरा छ नि, जुन साँचो यहीँ हस्पिटलमै छ।
चाबी त्यहीँ तल हुन्छ, त्यहाँबाट सेक्रेटरीलाई राख्यो भने काउन्टरमा राख्छ होइन। उनीहरू बेलुकाखेरि ढोका लाएर बाइचान्स त्यो राखेको त्यहाँ छुट्यो भने काउन्टरमा राख्छ, अनि सबै त्यहीँ झुन्डेको हुन्छ चाबी। अघि त्यहीँ काउन्टरबाटै दिएको हो।
कोसँग छ भन्दै हुन्थ्यो, उहाँ म्यामसँग छ भनिदिएको मैले। अब म्यामहरू त्यति बेला गइसक्नु भएको थियो। अनि अब बिहान आएर अनि उहाँ सेक्युरिटी छ नि, उहाँलाई दिनुभएको रहेछ। अनि उसले खोल्दाखेरि मात्रै थाहा भएको त्यो कुरा।
कहाँ थियो त्यो पनि थाहा भएन मलाई, तर म्यामले दिनुभएको त्यो मोटी म्याम अहिले म कुरा गरेँ नि जोसँग, उहाँसँग थियो चाबी थियो या के गर्नुभयो उहाँले चाहिँ मलाई दिनुभयो।
यो सबै रहस्य अवश्य पनि यहाँ धेरै ठुलो राज छ। यो राजलाई जतिसुकै ठुलो अपराधी भए पनि त्यसलाई कडा भन्दा कडा कानुनले सजाय दिनुपर्छ। साथसाथै सरकारलाई यो आग्रह गर्न चाहन्छु कि चाहे हत्यारा जुनसुकै होस् त्यसलाई कानुनले सजाय दिनुपर्छ। आज एउटा हत्या गर्यो, भोलि अर्को हत्या गर्ला, अनि त्यसलाई सधैँ कानुनले शरण दिन थाल्यो भने खुलियाम सबैको हत्या गरिदिने, पैसा छ भन्दैमा सबैको हत्या गरिदिने। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु दर्शकबिन, अवश्य पनि यहाँ यो आत्महत्या नभएर हत्या गरिएको हो। पूर्ण फेरि तपाईँहरूलाई यो देखाउन चाहन्छु कि बिमला तामाङले आफ्नो छोराको एडमिसन गर्ने बेलामा जसरी उहाँले आफ्नो छोराको फर्म भर्नुभएको थियो, स्पष्टसँग तपाईँ हेर्न सक्नुहुन्छ उहाँको ह्यान्डराइटिङ र बिमला तामाङको शरीरमा जुन पर्चा भेटिएको थियो त्यो पनि तपाईँले स्पष्ट हेर्न सक्नुहुन्छ। यो ह्यान्डराइटिङ र यो ह्यान्डराइटिङ अवश्य पनि मिल्छ मिल्दैन, भगवान रूपी दर्शक समक्ष हामी यो फरक छुट्याउनका लागि भगवान रूपी दर्शकहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। साथसाथै कमेन्ट अवश्य गरिदिनु होला, किनभने तपाईँको कमेन्टले गर्दा हामी बारम्बार यहाँको रिपोर्टिङ तपाईँहरूलाई जस्ता आएको तस्तै पेश गर्न सफल हुनेछौँ। समता हस्पिटलको सम्पूर्ण स्थलगत पूर्ण फेरि हामी रिपोर्टिङ गरिरहेका छौँ। तपाईँलाई देखाउन चाहन्छौँ यो पछाडिको दृश्य हो। यति अग्लो उचाइ दिवार छ, चारैतिरबाट भित्र कुनै पनि छिर्न नसक्ने अवस्था छ। यो अवस्था तपाईँहरूलाई देखाइसक्यौँ, यो दृश्य देखाइसक्यौँ। माथिबाट कुनै पनि चिज छिर्न सक्ने अवस्थामा छैन। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छौँ। र बिमला जुन ठाउँमा झुन्डिएको अवस्थामा हामीले देखेका थियौँ, योभन्दा बाहिरको यो दिवार हो, योभन्दा पछाडिपट्टिको बाटो हो। यहाँभन्दा भित्र आउनका लागि पुरै बाटो घुमेर पछाडि अन्य व्यक्तिहरूका घरबाट मात्रै भित्र छिर्ने आउने बाटो मात्रै छ। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छौँ। साथै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले बिमला तामाङ जहाँ झुन्डिएको केही छेउ पछाडिपट्टि यो तपाईँले महिलाले लगाउने सानो पोथी हेर्न सक्नुहुन्छ। यो यहाँ झरेको छ, यो यहाँको हो होइन यो त हामी स्पष्ट गर्न सक्दैनौँ, तर यो तपाईँलाई पक्कै पनि जानकारी गराउन चाहन्छौँ। कुनै पनि व्यक्ति झुन्डिनुभन्दा अगाडि यति ठुलो रहस्यमय तरिकाले झुन्डिँदैन होला। यहाँहरूलाई यो स्पष्ट गराउँदै दर्शकबिन यो समता हस्पिटलको पूर्ण फेरि दृश्य देखाउन चाहन्छु। बिमला तामाङका आफन्तहरू सबैजनाले धेरै आक्रोशमा आएर यो हस्पिटल तोरिएको छ। तपाईँले यो दृश्य हेर्न सक्नुहुन्छ। पूर्ण फेरि यो 18 नम्बरको दैलो पनि फोरिएको छ। यो सबै दृश्य हामीले देखाइसकेपछि यति मात्र भन्न चाहन्छु, यहाँ जसले चाबी ल्याएर दिए भन्नु, जसको नाम लेखेर चाहिँ बिमला तामाङ झुन्डिएको अवस्थामा हुनुहुन्थ्यो, उहाँको शरीरमा भेटिएको पर्चा, उहाँले नै के भन्नुभएको छ भने यो चाबी काउन्टरमै थियो। सेक्युरिटी दुवैजना गार्डले हामी बारम्बार चाबी खोज्यौँ र सरलाई फोन गर्दा म्यामसँग चाबी थियो भन्ने कुरा आएको छ। म यही मात्र स्पष्ट गर्न चाहन्छु दर्शकबिन, चाबीका लागि यति धेरै झुट किन बोलियो, साथसाथै दैलो फोर्छु भनेपछि मात्रै त्यहाँको चाबी किन ल्याइयो। यहाँ सबैजना भगवान रूपी दर्शकहरूलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँ भगवान रूपी दर्शकहरूले यसको मूल्याङ्कन गरेर छिटो भन्दा छिटो सरकारलाई दबाब दिएर हत्यारालाई कडा भन्दा कडा कारबाहीको आग्रह गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।